नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। बाढी पहिरोले इलामको जनजीवन अस्तव्यस्त भएको एक साता हुँदा पनि सरकार सुस्त, विस्थापित परिवारलाई पुनर्स्थापना गर्न चासो नदिएको गुनासो। बाढीले क्षतिग्रस्त बीपी राजमार्गमा डाइभर्सन निर्माणको काम तीव्र, 17 स्थानमा डाइभर्सन निर्माण सम्पन्न, भोलिदेखि पूर्ण रूपमा सवारी सञ्चालन गरिने। प्रदेशसभालाई मधेसका मुख्यमन्त्री सिंहको पत्र, 28 असोजमा विश्वासको मत लिने वातावरण मिलाउन सभामुखलाई आग्रह। र चाडपर्वको समयमा सीमावर्ती क्षेत्रमा तस्करको बिगबिगी, हेटौँडाबाट 34 लाख बराबरको अवैध सामग्री सहित 2 जना पक्राउ। आजको प्रदेश समाचार सुरु गरौँ। बाढी पहिरोले बाढी प्रभावित इलाममा सरकारले खासै चासो नदिएको सम्बन्धी समाचारबाट। एक साता पहिले परेको अविरल वर्षासँगै आएको बाढी पहिरोका कारण इलामको जनजीवन अस्तव्यस्त बनेको छ। बाढी पहिरोमा परी 39 जनाको ज्यान गएको छ भने प्रहरीको प्रारम्भिक तथ्याङ्क अनुसार 108 बढी घरमा क्षति पुर्याएको छ। बाढी पहिरोले जनजीवन प्रभावित भए पनि सरकारले इलामको पीडामा खासै मलम लगाउन भने सकेको छैन।
अविरल वर्षाका कारण इलामका विभिन्न स्थानमा गएको बाढी र पहिरोले 108 वटी घरमा क्षति पुर्याएको छ। जिल्ला प्रहरी कार्यालय इलामका अनुसार जिल्लाभर 108 घर पहिरोले पुरेर पूर्ण रूपमा क्षति पुर्याएको छ, जसका कारण 500 भन्दा बढी परिवारको बिचल्ली भएको छ। जिल्ला प्रशासन कार्यालय इलामको प्रारम्भिक विवरण अनुसार हालसम्म 39 जनाको मृत्यु भएको र 1 जना बेपत्ता भएका छन्। पहिरोका कारण 26 जना घाइते भएको र घाइतेको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। बाढी पहिरोका कारण इलामको जनजीवन अस्तव्यस्त भएको र एक साता हुँदा पनि सरकारको खासै ध्यान जान सकेको छैन।
यी तिनै तहले चाहिँ यसलाई हेर विचार गरिनुपर्छ र यो काम तुरुन्तै थालिनुपर्छ। अर्को कुरो, यो पुल यतापट्टिका जस्तो यो चढ्ने भाग मात्रै बगाइएको छ, यसलाई कसरी हुन्छ, ढुङ्गा माटो के के गरेर हुन्छ, यो लगभग 15 दिनमा हामीले यो तयार गरेर यहाँबाट गाडी चल्नुपर्छ। त्यतिको लागि स्थानीय सरकार अगाडि बढ्नुपर्छ। हाम्रो माग त्यो हो। हामीलाई मात्रै भएर भएन र यो ठाउँलाई पनि हेरेर गर्नु सक्नुपर्छ। के के आवश्यक छ, हामीले बिहोर्नुपर्ने आवश्यकहरू हामी बिहोर्छौँ, ढुङ्गा बोकिदिनुपर्छ कि त्यहाँ के के गर्नुपर्छ, हामी ती सबै कुरा हामी यहाँका स्थानीयले पनि गर्छौँ।
इलामको पीडालाई सरकारले प्रभावकारी रूपमा मलम लगाउन सकेको छैन। यद्यपि बिहिबार बसेको मन्त्री परिषद बैठकले इलाम जिल्लालाई 3 महिनाका लागि विपद संकटग्रस्त जिल्ला घोषणा गरेको छ।
अध्यागमन र भिजिट भिजाको सन्दर्भमा विगतदेखि देखिएका समस्या समाधान गर्न गठित उच्चस्तरीय अध्ययन एवं छानबिन समिति 2082 ले पेश गरेको प्रतिवेदन कार्यान्वयनको लागि गृह मन्त्रालयमा पठाउने निर्णय भएको छ। 3 महिना अवधिको लागि इलाम जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय भएको छ।
सरकारले इलामलाई संकटग्रस्त जिल्ला घोषणा गरे पनि राहतका बारेमा भने अलमलमै छ। उता कोशी प्रदेश सरकारले इलामका पहिरो प्रभावितका लागि केही राहत सामग्री पुर्याएको छ। मंगलबार नेपाली सेनाको हेलिकप्टर मार्फत राहत सामग्री पुर्याएको हो। आन्तरिक मामिला तथा कानून मन्त्रालयले स्थल मार्गबाट राहत पठाउन सकिने अवस्था नभएपछि हेलिकप्टरको प्रयोग गरेको हो। आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव रामप्रसाद आचार्यका अनुसार दैनिक उपभोग्य खाद्य सामग्री चामल, दाल, आलु, नुन तेल, बेसार तथा ब्ल्याङ्केट, सिरानी, म्याट्रेस, त्रिपाल पठाइएको छ।
ब्ल्याङ्केट छ, सिरानी 100 थान छ, अनि म्याट्रेस छ, अनि त्यस पछाडि सिरानीहरू भयो, चामल, दाल, चामल, बेसार, नुन, तेल अनि त्रिपाल लगेर जम्मा त्यति सामान भयो अहिले पहिलो चरणमा। धेरै पनि नअट्ने रहेछ, ठिकै यति पनि मुस्किलले अटाएको छ।
त्यहाँ चाहिँ लगाएको कपडाभन्दा बाहेक अन्य केही पनि छैन भन्ने खालको कुराको चाहिँ हामीलाई जानकारी भएको हुनाले खाद्यान्न, लत्ता कपडा, म्याट्रेस चाहिँ कम्बलहरू लगायतका सामग्रीहरू, खाद्यान्न लगायतका सामग्रीहरू चाहिँ अहिले हामीले चाहिँ पठाएका छौँ।
त्यसमा चाहिँ अहिले हामी राहतका कुराहरू गरेका छौँ। उद्धारको कुराहरू करिब करिब सकिसकेका अवस्था छ। अहिले मौसमले पनि साथ दिएको छ। अहिले मौसम अब खुलेको अवस्था छ। यसमा चाहिँ हामी हाम्रो स्रोत साधनले भ्याएसम्ममा चाहिँ खास गरी अब राहतका कुराहरूमा चाहिँ हामी लागेका छौँ।
मुख्यमन्त्री हिक्मत कुमार कार्कीले स्थानीय पालिकासँगको सहकार्यमा माङसेम्बुङ र इलाम नगरपालिका क्षेत्रका प्रभावितलाई राहत सामग्री वितरण गरेका थिए। दुई पालिकामा गरी 200 जनालाई पुग्ने गरी राहत सामग्री लिएर मुख्यमन्त्री कार्की इलाम पुगेका थिए। बाढी पहिरोले सूर्योदय नगरपालिका, इलाम नगरपालिका, सन्दकपुर गाउँपालिका, माङसिङबुङ गाउँपालिका, माईजोगमाई गाउँपालिका, देउमाई नगरपालिका र फाकफोकथुम गाउँपालिकामा मानवीय क्षति, भौतिक क्षति भएको थियो। प्रहरीका अनुसार इलाम नगरपालिका र आसपासका क्षेत्रमा सबैभन्दा बढी क्षति भएको छ। अत्यधिक वर्षा र पहिरोका कारण धेरै बस्ती जोखिममा परेका छन्। प्रहरी, सशस्त्र र नेपाली सेनाको टोलीले निरन्तर उद्धार र राहत वितरण कार्य गरिरहेको छ। स्थानीय तह सुरक्षा कर्मीहरूको सहयोगमा चामल, दाल, नुन, टेन्ट, लत्ता कपडा लगायत राहत सामग्री वितरण हुँदै आए पनि संघ सरकारको उपस्थिति भने देखिएको छैन। बाढी पहिरोबाट विस्थापित परिवार अहिले पनि अस्थायी रूपमा विद्यालय र सामुदायिक भवनमा बस्दै आएका छन्।
अब एक सातापछि बीपी राजमार्ग सञ्चालनमा आएको समाचार। एक सातापछि पहिरोले रोसी खोलामा आएको बाढीले क्षतिग्रस्त बीपी राजमार्गमा धमाधम डाइभर्सन निर्माणको काम भएको छ। राजमार्गको 19 स्थानमध्ये 17 स्थानमा डाइभर्सन निर्माणको काम सम्पन्न भएसँगै एकतर्फी सञ्चालनमा आएको छ। अब दुई स्थानमा मात्र डाइभर्सन बनाउन बाँकी छ। बीपी राजमार्गको काभ्रे खण्डमा 14 र सिन्धुली खण्डमा 3 स्थानमा डाइभर्सन निर्माण सम्पन्न भएको सडक डिभिजन कार्यालय भक्तपुरले जनाएको छ। रोसी खोलाले बीपी राजमार्गको चौकी डाँडा, कटुन्जेको घुमाउने, 400 बेसी, गिम्दी बेसी, नार्के, चिउरीवास, बोक्सीकुना, कालढुङ्गा, डालाबेसी र पिप्लेका 4 स्थानमा डाइभर्सन बनिसकेको छ। अब माम्तीका 2 स्थानमा डाइभर्सन बनाउने काम भइरहेको कार्यालयले जनाएको छ। सबै काम सकेर आजै नभए भोलिसम्ममा राजमार्ग खुलाउने प्रयास भइरहेको डिभिजन कार्यालय भक्तपुरले जानकारी दिएको छ। राजमार्ग खुलाउन बिहिबार रातभरि पनि काम भएको थियो। बीपी राजमार्ग अन्तर्गत सिन्धुलीतर्फ नेपालथोक बालुवा गरेर 3 स्थानमा डाइभर्सन बनिसकेको सडक डिभिजन कार्यालय खाल्टेले जनाएको छ। काभ्रेको दाप्चा खोलादेखि बर्खे खोलासम्म 16 तथा सिन्धुली जिल्लामा पर्ने बर्खे खोलादेखि नेपालथोकसम्म 3 स्थान गरेर 19 स्थानमा रोसी खोलाले डाइभर्सन बगाएको थियो। त्यस्तै बर्खे खोलादेखि नेपालथोकसम्म 3 स्थानमा डाइभर्सन बगाएको थियो। बुधबार प्राइम टेलिभिजनले बीपी राजमार्गको अवस्था बारे स्थलगत रिपोर्टिङ गरेपछि सरकारको उपस्थितिसँगै राजमार्ग निर्माणमा सरकारले सक्रियता बढाएको हो। गत असोजको बाढी पहिरोले क्षति बनाएको बीपी राजमार्गमा बनाइएको डाइभर्सन यसपटकको बाढीले सबै बगाएको थियो। हुम्लाको चौखेलीमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको प्रसङ्ग। हुम्लाको चौखेलीमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। चौखेली गाउँपालिका 4 स्थित दोषी खोलामा भएको दुर्घटनामा चौखेली गाउँपालिका 6 की बसन्ती बुढा, उनकी छोरी र अर्का यात्रु मानवीर बुढाको मृत्यु भएको स्थानीय जनप्रतिनिधिले बताएका छन्। दुर्घटनामा गम्भीर घाइते भएका 6 जनालाई थप उपचारका लागि सेनाको हेलिकप्टरबाट सुर्खेत लगिएको छ। जिल्ला प्रहरी कार्यालय हुम्लाका अनुसार बिहान 11 बजे पिप्लाङ जाँदै गरेको कर्णाली प्रदेश 02 001 च 1091 नम्बरको डबल क्याब जीप सडकबाट 300 मिटर तल खसेको थियो। जीपमा 12 जना यात्रु सवार भएको र अन्य 3 जना सामान्य घाइते भएको प्रहरीले जनाएको छ। अब बाढी पहिरोले अधिकांश सडक अझै अवरुद्ध भएको समाचार। 18 र 19 गते परेको अविरल वर्षाका कारण बाढी पहिरोले अवरुद्ध अधिकांश सडक तथा राजमार्ग खुल्न थालेका छन्। केही अझै सञ्चालन हुन समय लाग्ने देखिएको छ। सडक अवरुद्ध हुँदा यात्रुहरूले शास्ति भोग्दै आएका छन्। अवरुद्ध सडक सञ्चालनका लागि सडक विभाग तथा स्थानीय सरकार सक्रिय भएका छन्। उता खोटाङ साकेला गाउँपालिकामा अवरुद्ध साप्सु खोला माने भन्ज्याङ पाँचधारे सडक सञ्चालनमा आएको छ। उक्त गाउँपालिकाले बुधबारदेखि पहिरो पन्छाएपछि यातायात सञ्चालनमा आएको हो।
गाउँपालिका अध्यक्ष रवि प्रकाश राईका अनुसार पहिरो गएर अवरुद्ध भएको सडकको पहिरो हटाएपछि यातायात सुचारू भएको हो। नागरिकलाई आवागमनमा समस्या भएपछि गाउँपालिकाले आकस्मिक पूर्वाधार सेवा अन्तर्गत साप्सुखोला माने भन्ज्याङ पाँचधारे करिब 32 किलोमिटर क्षेत्रमा झरेको पहिरो हटाएपछि सवारी साधन सञ्चालनमा आएको हो। मुख्य सडकहरूको पहिरो हटाइसकेपछि भित्री सडकहरू पनि सञ्चालनमा ल्याइने र स्तरोन्नतिको काम समेत सुरु गर्ने गाउँपालिकाले जनाएको छ। साप्सुखोला माने भन्ज्याङ पाँचधारे सडकका डिगेम्प डाँडा, चुमलुङ, कात्तिके लगायतका स्थानहरूमा पहिरो गएको छ। विभिन्न स्थानमा नालीबाट बगेको पानीले ग्याबिन जाली बगाएको र सडकको ग्राभेल समेत बगाएको थियो। अब मधेसका मुख्यमन्त्री सिंहले विश्वासको मत लिने सम्बन्धी समाचार। मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले विश्वासको मत लिनका लागि व्यवस्था मिलाउन प्रदेश सभालाई आग्रह गरेका छन्। मुख्यमन्त्री सिंहले आज मधेस प्रदेश सभाका सभामुखलाई पत्र पठाउँदै यही असोज 28 गते विश्वासको मत लिने व्यवस्था मिलाइदिन आग्रह गरेका छन्। गत बुधबार मात्र काङ्ग्रेस मधेस प्रदेशका संसदीय दलका नेता कृष्णप्रसाद यादवले प्रदेश प्रमुख कार्यालयमा मधेस प्रदेशको सरकारको नेतृत्वका लागि दावी पेश गरेका थिए। उनले एमाले र जनमतसँग मिलेर सरकार बनाउन दावी पेश गरेका छन्। हेटौडाबाट अवैध सामग्री सहित दुईजना पक्राउ परेको समाचार। मकवानपुर प्रहरीले हेटौडाबाट 34 लाख बराबरको अवैध सामग्री सहित दुईजनालाई पक्राउ गरेको छ। प्रहरीले हेटौडा 15 रातमाटे स्थित चार्जिङ स्टेसन अगाडिबाट 34 लाख रुपैयाँ बराबरको अवैध कपडा र प्रतिबन्धित पटका बरामद गरेको हो। शुक्रबार बिहान वीरगञ्जबाट हेटौडातर्फ आउँदै गरेको म प्र 03 001 च 9023 नम्बरको गाडी चेक जाँचका क्रममा उक्त सामान फेला परेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा गाडीका चालक रौताहट वृन्दावन नगरपालिका 9 का 20 वर्षीय प्रदीप कुमार चौधरी र गरुडा नगरपालिका 4 का 31 वर्षीय विजय शाह रहेका छन्। गाडीको पछाडि डालाभित्र लुकाएर राखिएका 130 थान साडी, 696 थान कुर्ता, 175 थान टप्स, 1100 कपडा थानहरू बरामद गरेको प्रहरीले जनाएको छ। बरामद सामग्रीको मूल्य लगभग 14 लाख रुपैयाँ अनुमान गरिएको छ। त्यसैगरी झन्डै 20 लाख रुपैयाँ बराबरको प्रतिबन्धित झिरझिरे पटका समेत फेला परेको प्रहरीले जनाएको छ।
चेक जाँच गर्ने क्रममा चालक जिल्ला रौतहट वृन्दावन नपा वडा नम्बर 9 बस्ने वर्ष 20 को प्रदीप कुमार चौधरी र सोही गाडीमा सवार भइआएका रौतहट गरुडा नपा वडा नम्बर 4 बस्ने वर्ष 31 को विजय शाहलाई खानतलासी गर्दा उक्त गाडीमा लुकाइ छिपाई ल्याइएका बराबरको यो पटाकाहरू फेला पारी उनीहरूलाई नियन्त्रणमा लिई यस जिल्ला प्रहरी कार्यालयमा आवश्यक अनुसन्धान भइरहेको।
पक्राउ परेका दुवैजनामाथि आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। अब अन्त्यमा हिमपातका कारण हुम्लाको जनजीवन प्रभावित भएको समाचार। अविरल हिमपातका कारण हुम्लाको जनजीवन प्रभावित भएको छ। हिमपातका कारण न्यालु सडक अवरुद्ध भएपछि लिमी उपत्यका जाने आन्तरिक पर्यटक अलपत्र परेका छन्। हिमपातले गर्दा स्थानीयलाई गन्तव्यमा पुग्न कठिनाई भएको छ। नामखा गाउँपालिका 6 को लिमी उपत्यका जोड्ने न्यालु सडक अवरुद्ध भएपछि लाप्चा नजिक 6वटा सवारी साधनमा यात्रा गरेका आन्तरिक पर्यटक अलपत्र परेका छन्। स्थानीयका अनुसार न्यालु सडक अवरुद्ध हुँदा आन्तरिक पर्यटकलाई गन्तव्यसम्म पुग्न सास्ती भएको छ। त्यस्तै बाक्लो हिमपातका कारण हिँड्न पनि कठिन भएको छ। सडकमा जमेको हिउँ पन्साउन 4 दिन लाग्ने जनाइएको छ। समुद्र सतहबाट न्यालु 5000 मिटरको उचाइमा रहेको छ। हिमपातका कारण तिल, हल्जी र जाङका बासिन्दा बढी प्रभावित भएका छन्। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बाढी पहिरोले इलामको जनजीवन अस्तव्यस्त भएको एक साता हुँदा पनि सरकार सुस्त, विस्थापित परिवारलाई पुनर्स्थापना गर्न चासो नदिएको गुनासो। बाढीले क्षतिग्रस्त बीपी राजमार्गमा डाइभर्सन निर्माणको काम तीव्र, 17 स्थानमा डाइभर्सन निर्माण सम्पन्न, भोलिदेखि पूर्ण रूपमा सवारी सञ्चालन गरिने। प्रदेशसभालाई मधेसका मुख्यमन्त्री सिंहको पत्र, 28 असोजमा विश्वासको मत लिने वातावरण मिलाउन सभामुखलाई आग्रह।
र चाडपर्वको समयमा सीमावर्ती क्षेत्रमा तस्करको बिगबिगी, हेटौँडाबाट 34 लाख बराबरको अवैध सामग्री सहित 2 जना पक्राउ। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।